हेलो एभ्रिवान, नमस्ते सबै सम्पूर्णलाई अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज बागलुङदेखि बेनीको यात्रा गर्दैछु समीसँग होइन। अनि हामी चाहिँ बेनी किन हिँडेको भन्दा हामी चाहिँ बाइक लिन हिँडेको। आउने बेला बाइक चाहिँ समीले चलाउँछ, स्कुटर चाहिँ म चलाउँछु होइन। धन्न लाइसेन्स भएको नि एउटा चाहिँ फाइदा भयो है। यो अब यसो बाटोको पनि हेर, म चाहिँ अहिलेसम्म बागलुङदेखि बेनी चाहिँ गएको छैन कि माडुङ्गादेखि चाहिँ गर्छु म बेनी चाहिँ होइन। अनि त्यसपछि यता के भन्छ बागलुङदेखि बेनी चाहिँ गएन म सिधा, कति किलोमिटर छ के छ मलाई केही थाहा छैन। अब बाटोमा नयाँ नयाँ कुरो आउँछ, हेर्न चाहिँ रमाइलो हुन्छ।
यो हामीलाई
यो गाडीमा सजिलो तर अब होइन कस्तो धुलो हो यार। यो गाडी चाहिँ प्योर समात्छ।
काठमाडौँ नै जस्तो लाग्छ।
काठमाडौँ घुम्दा घुम्दा काठमाडौँ भइपुगेको हुन्छ।
तर म त दुईवटा बाइकमा है, म यही स्कुटरको बाइकमा भने क्या झोला मोला प्याकिङ गरेर कपडा त्यो
ए सो पुलभन्दा यता चाहिँ बागलुङ जिल्ला, यता चाहिँ बागलुङ जिल्ला। अब पुल कटेपछि हामी चाहिँ अब म्याग्दी जिल्ला इन्टर हुन्छौँ होइन। भइसक्यो भइसक्यो भइसक्यो, ल भइसक्यो। पानीले नि साथै दिने यार, सात जिल्ला भन्ने आएको थियो, दिन्छ दिन्छ यसको।
भरे परेपछि के हाल्छ नि बस्नु बस लाग्ने कि
यस्तो चाहिँ त्यो तैँले अस्ति एक्सर्साइज गरेको थियौ है, अझै पनि दुखिरहेको छ यार।
त्यसले
अँ औडा दुखिरहेछ। अनि फेरि त्यो एक्सर्साइज गर्दा दुख्दो रहेछ फेरि। घोडा चढेको चाहिँ घच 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 भइरहेछ।
म त हाम्रो स्कुलको छोरा रहेछ नि अनि त्यो बेला होइन
म त्यस्तै बाटो भन्छु तर त्यो डाँडा चाहिँ बागलुङ जिल्ला, यो सबै चाहिँ म्याग्दी जिल्ला। सही हो नि त। यस्तो हामी त्यो बाटो घुमेर आउँ त, रोक्नु ल, ऊ त्यो बाटो घुमेर हामी त्यो बाटो देख्नुभयो होला हजुरले। बाटो त वाइल्ड रमाइलो रहेछ तर सही हो। यहाँबाट चाहिँ यो बेनी 4 किलोमिटर मात्रै छ होइन। अब यताबाट चाहिँ हामी बागलुङ जानु पर्यो भने यहाँदेखि चाहिँ 12 किलोमिटर छ बागलुङ, यता चाहिँ बेनी चाहिँ 4 किलोमिटर। त्यस रमाइलो भयो आज चाहिँ यसको बर्थडे दिन चाहिँ। यो बर्थडेको भ्लग चाहिँ यादगारको लागि भयो नि, उस हुने भयो, भ्यू आओस् नआओस् मतलब भन्नु त्यस एउटा याद चाहिँ हुने भयो कि होइन भाइ?
तिनवटा जिल्ला आज बर्थडेको दिन म तिनवटा जिल्ला घुमाइदिएको रोमारो हो।
ए ल त यसको कुरा चाहिँ इग्नोर गरिदियो होइन, त्यस रमाइलो भइरहेको छ आज चाहिँ बबाल। फाइनल्ली बेनी भन्ने ठाउँमा नि आइयो। अहिलेसम्म के अरे कास्की जिल्ला थियो, ए कास्की होइन त ऊ जिल्ला के अरे होइन के त्यो अर्को जिल्ला कुन थियो होइन के अहिलेसम्म चाहिँ म्याग्दी जिल्ला आइएको थियो।
तर बाग्लुङ
अहिले चाहिँ अब म्याग्दी जिल्लाको बेनी भन्ने ठाउँमा आइसक्यो। अहिले चाहिँ बेनी कम्युनिटी स्कुल
राम्रो राम्रो
दिदीको घर हो त्यो साले यार त्यही।
राम्रो राम्रो।
सो यता माथिबाट चाहिँ मल्ल जान्छ मान्छेहरू होइन। बेनी बजार चाहिँ यस्तो टाइपको छ, अलिक सानो छ कुस्मा भन्ने त सानो छ बेनी चाहिँ। यो चाहिँ बेनीको सायद अन्तिम होला होइन। सो म चाहिँ अहिले यहाँ समीर चाहिँ दाइको बाइक लिन गएको छ दाइको रुममा। म चाहिँ दाइको अफिसको थोरै आडामा एउटा दिदीकोमा बसिरहेको छु, समीर नाम बेसमा। अब जस ठाउँ सानो भयो भने चाहिँ रमाइलो रहेछ, चलपलै रहेछ मान्छेहरूको। हाम्रो कुस्मातिर त्यस्तो चलपल छैन जति बेनीमा छ। यताबाट चाहिँ मल्ल जान्छ मान्छेहरू, हिँडेर जाने भए मल्ल यो बाटो जान्छन्, नत्र त गाडीबाट जान्छन्। गाडीबाट जाने बाटो थाहा छैन मलाई, सायद यही होला I think. यस्तो छ यतातिर चाहिँ। अब चाहिँ हामी यहाँ कलेज भन्नु छैन, एकछिन स्कुटी त्यहाँ छोड्यो, हामी त बाइकमा चाहिँ गलेश्वर मन्दिर हिँड्दैछौँ।
गलेश्वर मन्दिर,
हामी चाहिँ यहाँ टुक्रे भाइले चलाउँदैछ, रमाइलो भइरहेको छ, रमाइलो
टक्क गलेश्वर पुगिन्छ। गलेश्वर र कालिका चाहिँ हुन्छ नि एकदम पपुलर मन्दिर हुन्छ, जहाँ चाहिँ मागेको सबै पुग्छ भन्ने यहाँको मान्छेको आस्था छ।
मान्यता छ।
अब हुन नि हो सबै पुग्छ भनेअनुसार चाहिँ होइन, त्यो अनुसार हामी जाँदैछौँ।
तर भगवान्ले सब पुऱ्याइन्छन् भनेर त्यो बस्न भएन, त्यसो आफूले मिहिनेत पनि गर्नु पऱ्यो क्या होइन। जति मिहिनेत गर्यो त्यति नै फल पाउने हो।
मेहनत दिन्छ 99% hard work and 1% luck matter.
मेरो पनि मान्यता त्यही हो।
तिम्रो 100% नभइकन ल हुन्छ नि त, केही पनि सक्सेस हुँदैन। त्यही भएर 99% हार्डवर्क 1% लक म्याटर गर्छ कि सब कुरामा।
या सही हो। यतातिर त बस चलिरहेको रहेछ त यार होइन, गलेश्वरको है, गलेश्वरसम्म जानुको लागि होला है। अहिले हामी चाहिँ गलेश्वर पनि आइसक्यौँ होइन। गलेश्वरको गेट चाहिँ त्यहाँ छ, ऊ त्यहाँ छ, हेर्न सक्नु तपाईँहरूले। म चाहिँ योभन्दा पहिला एकचोटि आए जस्तो मान्थेँ सानोमा, ए आएको छु एकचोटि आएको छु म योभन्दा पहिला बाबाहरूसँग आएको छु म एकचोटि। त्यस त्यहाँ गएर राम्रोसँग पूजा गरेर गएको छु म चाहिँ। अब हेरौँ आज चाहिँ कस्तो हुन्छ। आज चाहिँ बागलुङ मन्दिर गएर पनि पूजा गरेर जस गलेश्वर पनि आउन पाइयो। सही हो नि त होइन त भन्न, सही हो। गलेश्वर त मेरो पछाडि यस्तो छ। पक्का पक्का ओए ओए
यसो झरेको
कस्तो उसो अप्ठ्यारो हो कि। सो यहाँ finally we are here in our, sorry, we are here in Galeshwar temple. Hero बल्ल ओर्लिँदैछ यहाँबाट सम्मानसहित।
कस्तो बढाएको
मैले बढाएन, ए बढायो अनि ए बेन्च चल्दो रहेछ क्या अहिले त दिइरहेको रहेछ, मैले चलिरहनु भएको छ। अनि तपाईँलाई के भन्नु चाहनुहुन्छ एकचोटि गलेश्वरको बारेमा? तल जाँदैछ, तल तल जाने।
गलेश्वर मन्दिर चाहिँ जो शिवजीको उत्पन्न भएको ठाउँ हो होइन। राम्रो हो नि त, ढुङ्गामाथि हो नि मन्दिरै, मन्दिरै ढुङ्गामाथि हो सब।
त्यो ढुङ्गामा चाहिँ त्यो थाहा छ कि मलाई एकचोटि आएको छु, त्यसपछि आएन कि।
भन्नु तपाईँ थाहा तपाईँ भनेको
ए सरी, अँ भन्नु कता देखाउनु।
उता उता खोरे नि त, उता उता
यो धारोमा आज
के पानी
तर बर्थडे ए कति बर्थडे दिन दुईवटा दुईवटा मन्दिर घुम्दा भाग्यमानी ठानेको छु भन्नु यस्तो। उल्टो त भएन यो, उल्टो भएछ। ए अब उल्टो गरिरहेको छ। तपाईँहरूले यसो एक दुई झलक देखाइदिन्छु मन्दिरको, त्यसपछि अनि हामी फर्किन्छौँ है त। गणेश, यता चाहिँ गणेशको मूर्ति छ। अब यसो एक दुई लट झलक हेरौँ अनि त्यसपछि निस्क्यौँ है त। यता चाहिँ फेरि कस्तो डेन्जर छ खोला खाएको यता चाहिँ।
के भयो? जाउँ। ए साथी, जुत्ता लाउँछ, म सही हिँड्न लाग्यो है। अहिले भर्खर चाहिँ खाजा खान रोकेको छ हाम्रो साथी चाहिँ होइन, खाजा खाने। त्यो चाहिँ खाजा पनि खाएर भइसक्यो। अब हामी यताबाट चाहिँ लागिन्छ कुस्माको लागि है त।